अहिले पनि भइरहेछ?
भइरहेछ त्यहाँ।
ओ my God.
अलिकति यहीँ बस्नुहोस्, शामतिर खालि हेर्नु।
हामीले त्यसै भनेको त गृहमन्त्री चाहिँ सुधन गुरुङ नै बन्नुपर्छ भनेर।
गृहमन्त्री सुधन गुरुङ कसैलाई पूर्व जानकारी नदिई बारा र पर्साको बोर्डर एरियामा निरीक्षण गरिरहेका छन्। यो दृश्यमा हेर्न सक्नुहुन्न, परिचय भने यहाँ खोलेका छैनन्।
गाइस, तपाईँले थाहा पाउनुभयो आज यो फोटो देख्नुभयो होला नि हैन, हाम्रो गृहमन्त्रीको
योसँग जनगुनासो लिइरहेका छन्।
एउटा सिभिल मान्छेको भेषमा चाहिँ कसैलाई के बारा सिमरातिरको मान्छेलाई पनि थाहै नदिकन त्यहाँको सीमावर्ती क्षेत्रमा चाहिँ यो जति पनि अहिलेको यो लागु औषध गाँजाहरू सबै कुरा चाहिँ तस्कर हुन्छ भन्ने कुराको सूचना पाएपछि विशेष रूपमा चाहिँ स्टिरिङ अपरेसनको लागि चाहिँ गृहमन्त्री चाहिँ बारा सिमराको जिल्लामा चाहिँ त्यहाँ पुगेर चाहिँ त्यहाँको जनताहरूसँग चाहिँ भेटघाट
कति
तिम्रो बाइकमा गएर सर आउनु।
चाहिँ फर्किसके पछाडि बल्ल सिमराको चाहिँ प्रहरी प्रशासनले यो कुरा थाहा पाउँदा बेला
छैनन्। उनी बोर्डर साइडमा गएर निरीक्षण गरिरहेका छन्। यस विषयमा कुनै पनि सुरक्षा निकायलाई जानकारी भने
हंगामा मच्छ के, हलचल मच्छ के। यसलाई भन्छ के काम गर्ने मान्छे जहिले पनि साइलेन्ट हुन्छ के।
इन्डियाको मान्छे फ्रिडम उडाइरहेछ यो बोर्डर हेर्नको लागि, त्यसको बुझिहाल्छ।
यहाँ सशस्त्रको डिएसपीले सीसीटीभी क्यामेरा लगाएको ब्ल्याक हुँदैन भनेर के झन् यहाँ यो खम्बामा के बिजुलीको अनि ब्ल्याक भइरहन्छ के।
त्यो सीसीटीभी कहाँ छ?
हेर्ने डिस्प्ले त उतै होला, डिस्प्ले उहाँ होला।
है। गोर्खालीको छोरा हो नि, जे बोल्छ त्यो काम गर्छ के। त्यहाँको प्रहरी प्रशासनलाई धरी थाहा भएन रहेछ के, आफै गाडी कुदाएर सिमराको चाहिँ त्यहाँको क्षेत्रमा पुगेर चाहिँ त्यसरी चाहिँ सब कुराको चाहिँ अनुसन्धान गरेर त्यहाँको जनताहरूसँग बुझेर र बोर्डरको सीमाको बारेमा पनि सब कुरा बुझेर आयो।
खै त्यो सशस्त्र क्यामेरा होला कि।
यसको सबै रेकर्डिङहरू चाहिँ कहाँ यहीँ बस्छ कि
यतिकै गोर्खालीको छोराले मन जिते होइन के गाइस, गोर्खालीको छोरा बोल्दैन तर काम गर्छ क्या। त्यही भएर बालेन शाह र सुधन गुरुङलाई हामीले यो 5 वर्ष आँखा चिम्म गरेर साथ दिनुपर्छ। यो दुईजना नै हो यो देशलाई चाहिँ कायापलट पल्टाउने, ट्याप्प लेखेर भित्तामा टाँस्नुहोस् अहिले।
वहाँ जाओ के कमाए खाए के बाद दुनियादारी जाने के मतलब काफी के 12 बजे रात के वही कमा के पलदारी का तो गाड़ चियार के सीधा के पड़े। हाँ, मेहनत है, मेहनत है तो गाड़ फाटे रहा तो दुनियादारी से का मतलब है।
गृहमन्त्रीको गोप्य छड्केले बारा पर्सा प्रहरी प्रशासनमा खैलाबैला, रातभर निदाउन पाएन।
अहिलेसम्म सरकारको हात सबै ठाउँमा पुग्दैन भनेर गाउँ गाउँमा कुना काप्चामा छरिएर बसेको त्यो पुलिस प्रशासनहरू होइन, काठमाडौँ एरियामा मात्रै हो सरकार भनेको त काठमाडौँ एरिया मात्रै हो, यो बोर्डर एरियामा चाहिँ सरकारको हात पुग्दैन भन्ने सोच भएर दुई नम्बरी धन्दा गर्ने पुलिस प्रशासनहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउनलाई चाहिँ हिजो सुधन गुरुङ चाहिँ छड्के चेक गर्न जानुभएको रहेछ होइन। आफ्नै मोबाइलमा भिडियो क्याप्चर गरेर छड्के चेक गर्न जानुभएको रहेछ हाम्रो सुधन गुरुङ होइन। हिजोसम्मका नेताहरू चाहिँ सिर्फ सरकार भनेको काठमाडौँ भ्यालीभित्र मात्रै हो भन्ने सोच्थे कि बाहिर अलि टाढा टाढा गाउँ बस्तीतिर बोर्डर पारीतिर चाहिँ यहाँसम्म चाहिँ सरकारको हात पुग्दैन, यहाँसम्मका चाहिँ सरकार आउन सक्दैन, आउँदैन, उनीहरू चाहिँ एसीभित्रको चिसो हावा खाँदै बस्ने हुन्, काठमाडौँ भ्यालीभित्र मात्रै हो सरकारको हात पुग्ने भनेर दुई नम्बरी धन्दा गरेर बसेका पुलिस प्रशासनहरू बोर्डरमा दुई नम्बर हुने दुई नम्बरी धन्दाहरू होइन, त्यसलाई चाहिँ अब कानुनी प्रक्रियामा ल्याउनको लागि, कानुनी कटघरामा उभ्याउनको लागि सुधन गुरुङ चाहिँ हिजो छड्के चेक गर्न जानुभएछ होइन। कस्तो खुसी लाग्यो के, अब चाहिँ सरकार त्यो गाउँसम्म पनि पुग्छ, सरकारको हात त्यो ठाउँसम्म पनि पुग्छ जहाँ उनीहरूले कल्पनै गर्न सकेका छैनन् होइन, प्रहरी प्रशासनले सोच्नै सकेका छैनन्। यहाँसम्म पनि सरकार आउन सक्छ, यहाँसम्म पनि हेर्न आउन सक्छ सरकारले भन्ने जस्तो सोचेर उनीहरूले दुई नम्बरी धन्दा जुन गरिरहेका थिए, अझै पनि हिजोकै सरकार जस्तो सोचेर अझै पनि दुई नम्बरी धन्दा गर्ने ती पुलिस प्रशासनहरूलाई अब चाहिँ सुधन गुरुङले छोड्नुहुन्न है, छोड्नुहुन्न। कस्तो खुसी लाग्यो यो न्युज सुनेर।
यहाँ यस्तो हुने रहेछ है भन्ने कुरा पहिले नै थाहा भएर पक्कै पनि त्यहाँ जानुभएको होला होइन। थाहा नभइकन त पक्कै जानु भएन। त्यहाँको प्रहरी प्रशासन कसैलाई पनि सुटुक्कै के कसैलाई पनि थाहा नदिकन, यो हो नि गृहमन्त्री। पहिला एक्सनमा उत्रिने अनि बल्ल पछि हल्ला हुन्छ क्या।
पहिलाको जस्तो पहिला हल्ला गर्ने अनि एक्सन भन्ने कुरो त्यस्तै हो। त्यो हो पारा, होइन? चोर पक्डिनलाई आफै लाग्नुपर्छ के। पुलिस त उसैसँग मिलिया छ, यता के को चोर पक्डिनेहरू त नि। त्यहाँ भने सुन्नु भएन, त्यहाँ सबै सेटिङमा हुन्छ, सामानहरू माल सामानहरू त्यसरी सेटिङमा ल्याइन्छ। ठुला ठुला मान्छेसँग मिलेका छन् भनेको सुन्नुभयो नि, होइन? ठुला ठुला मान्छे भनेको त्यहीँ त्यो जिल्लाको प्रहरीको प्रमुख होला, अनि सिआइडी के अरे सिडिओ होला, को को होला, होइन? त्यो फेरि मैले त्यसरी नाम लिइहाल्दाखेरि के अरे उहाँहरूलाई गाह्रो पर्ला, तर कोही न कोही त मिलेको नि त त्यहाँ, होइन? नमिलिकन त त्यो काम हुँदैन नि त, हो कि होइन? कस्तो लाग्यो हजुरहरूलाई? गृहमन्त्रीको यो कदमलाई कसरी लिनुहुन्छ? कमेन्ट।
चर्चा कसको छ भन्दाखेरि चाहिँ गृहमन्त्रीकै छ। के गरेछन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनको महाअधिवेशन पछि चाहिँ शुक्रबार गोप्य रूपमा बारा र पर्साको सीमावर्ती क्षेत्रमा उनी पुगेर कसैलाई पनि जानकारी नदिकन, जस्तै मन्त्रीको सचिवालय हैन, अनि प्रहरी प्रशासन, स्थानीय प्रशासन समेतलाई जानकारी नदिकन उनी चाहिँ माडी ठोरी हुँदै पर्साको ग्रामीण क्षेत्रमा पुगेका थिए। उनले शनिबार चाहिँ आफ्नो मुखमा मास्क, चस्मा लाएर चाहिँ हैन बारा र पर्साका केही सीमावर्ती स्थानको स्थलगत निरीक्षण गर्नुका साथै स्थानीयसँग भेटघाट र अन्तर्क्रिया कार्यक्रम पनि गरेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोमा गृहमन्त्री सुदन गुरुङले चाहिँ वीरगञ्जको आसपासका जानकी टोला, मटिअल्वा, अलौ लगायत सीमा क्षेत्रको निरीक्षण गरेको देखिन्छ। उनले स्थानीय ज्येष्ठ नागरिकसँग कुराकानी गरेको पनि हामीले भिडियोमा देखेका थियौँ र उनी चाहिँ एकदम सिम्पल सर्वसाधारण व्यक्ति बनेर गएका थिए, जस्तै टोपी, हाफ टी सर्ट, पाइन्ट हैन लगाएर उनी चाहिँ गएका थिए र त्यहाँ चाहिँ भएको जुन समस्याहरू छ उनलाई चाहिँ त्यसमा चाहिँ टिपेर ल्याएका छन् भनेर चाहिँ त्यहाँको प्रशासनले भनेको छ। र गृहमन्त्री उहाँ गएको चाहिँ हाम्रो सुदन गुरुङले चाहिँ कसैलाई पनि पूर्व जानकारी नदिकन गएछन्। ल है त, यति भन्नलाई भिडियो बनाएको।
सुदन गुरुङ भन्दाखेरि तपाईँले पनि पताउनु हुँदैन र किनभने उहाँले चाहिँ चस्मा र मास्क अनि क्याप लगाएर चाहिँ सादा पोसाकमा चाहिँ जानुभएको छ। यो जुन भिडियो हो वीरगञ्जमा चाहिँ सिमानामा चाहिँ जुन जसरी चाहिँ त्यहाँनिर चाहिँ सीमा वार पार हैन, जसो पनि अब भ्रष्टाचारी अब जुन जति पनि दुई नम्बरीहरू भइरहन्छन् हो, त्यो चिजलाई चाहिँ कसरी चाहिँ हुन्छ त भनेर चाहिँ अनि जुन हाम्रो गृहमन्त्री सुदन गुरुङ चाहिँ सादा पोसाकमा चाहिँ अब गाउँलेहरूसँग चाहिँ अनुगमन गर्नको लागि चाहिँ त्यसरी पुग्नु भएको रहेछ। अब भ्रष्टाचारको अन्त्य चाहिँ कसरी हुन्छ त हो, यसरी चाहिँ गृहमन्त्री स्वयं आफैले गएर नै हो त्यसरी चाहिँ गर्दै गइसके पछाडि चाहिँ अब पुलिसहरूको चाहिँ पत्ता साफ हुने दिन पनि आइरहेको छ, जुन चाहिँ कि एसीभित्र बसेर चाहिँ सीमा नाकाहरू सबै सुरक्षित छन्, केही पनि आवत जावत हुन दिएको छैनौँ, हामीले एकदम कडा निगरानी राखेको छौँ भन्ने पुलिसहरू अब ती ठुला ठुला पदमा भएकोहरूलाई चाहिँ अब मस्तै गाह्रो हुनेवाला छ। यो देख्दाखेरि।
गाइज, यो सुदन गुरुङ चाहिँ खतरा नै हो यार, मान्छे रियलमै खतरा हो कि। किन भनेपछि हेर न, वीरगञ्ज बोर्डरमा एक्लै गएर चाहिँ पब्लिकहरूसँग कुरा गरेर, ओहो यहाँको समस्या के छ, कस्तो छ, के भइरहेछ, यहाँ तस्करीहरू कसरी भइरहेछ, कहाँबाट तस्कर हुन्छ, यो सीसीटीभी क्यामेरा कहाँ काम गर्छ रे, ओ my goodness, आँटिलो त आँटिलै हो कि, बब्बाल आँटिलो हो कि, यसलाई चाहिँ मान्नै पर्छ रियलमै कि एउटा चाहिँ दम भएको छोरा चाहिँ हो कि सुदन गुरुङ भनेको। त्यसै गृहमन्त्रीको पद पाएर रहन्छ के, सेल्युट छ है।
स्वयं गृहमन्त्री बिना सुरक्षाको हैन, कुनै सुरक्षा तामझाम बिना हैन, एकजना पनि त्यो सेक्युरिटी गार्ड नलिएर, मास्क लाएर, चस्मा लाएर, कसैले नदेख्ने तरिकाले हैन उनले चाहिँ गएर त्यो ठाउँमा त्यहाँका जनताहरूसँग कुरा गरेर यहाँ तस्करी कसरी हुन्छ हैन, लागु औषधको तस्कर, यसको चाहिँ धेरै एकदमै जनगुनासो चाहिँ आइरहेको थियो क्या हैन, धेरै कम्प्लेनहरू आइरहेको थियो। धेरैजनाले चाहिँ मधेसको यो ठाउँहरूमा चाहिँ एकदमै धेरै यो लागु औषधको कारोबार हुने हैन, र त्यसमा चाहिँ यो बोर्डर साइड भएको कारणले गर्दाखेरि धेरै त्यो ठाउँमा चाहिँ एकदमै धेरै यो कारोबारहरू हुने भएको कारणले गर्दाखेरि गृहमन्त्रीले चाहिँ आफैले नै स्वयं आफै उपस्थित भएर त्यहाँको त्यो मान्छेहरूको कुराकानी सुनेर त्यो ठाउँलाई अवलोकन गरेर त्यसरी चाहिँ आउनु भएको छ। त्यही भएर चाहिँ भनिन्छ क्या, हाम्रो गृहमन्त्री भनेको अहिलेसम्मको सबैभन्दा बेस्ट गृहमन्त्री हो भनेर। Sudan Gurung is always best.